कस्तो खेल्छ भन्ने पनि हामीलाई थाहा थिएन। अनि हिजोको गेमबाट चाहिँ हामीले होटलमा गएर पोजिसन चेन्ज गरेपछि आजदेखि कम्फर्टेबल भयो खेल्न।
हिजोको भन्दा अलिकति हाम्रो हिजो रिसिभिङमा चाहिँ अलिकति विक देखिरहेको थियो, त्यो रिसिभिङ चाहिँ अलिकति आज राम्रो हुँदाखेरि चाहिँ हामीलाई अलिक सहज भयो भन्नु।
अब बेटर गर्नुपर्छ भन्ने त छ, त्यही माथि अब मसँग आफ्नो गेम बेटर बनाउँछु भनेर टाइम नै छैन होइन। अब आफ्टर एसी आफ्नो झन् योभन्दा राम्रो बेटर गेम बनाउँछु भन्ने आशा।
त्यस्तो भलिबलकै लागि गएको।
फर्किनु भयो, फेरि जानुहुन्छ कि के छ?
होइन, म त्यो भलिबलकै लागि गएको थिएँ, अब गेम सक्यो अनि रिटर्न भयो।
यति बेला हामीसँग नेसनल टिम क्याप्टेन अरुणा शाही हुनुहुन्छ। यति बेला आयोजक टिमबाट गण्डकी प्रदेशबाट टाइगर कप खेल्दै हुनुहुन्छ। अरुणाजी स्वागत छ, बधाई पनि छ।
धन्यवाद।
हिजो तपाईँको पक्षमा लगभग गुमिसकेको थियो होइन, एकाएक आज चाहिँ तपाईँले जित निकाल्नुभयो, कसरी सम्भव भयो?
यस्तो छ, हिजो हामी गेम खेलिसके पछाडि हामी आफ्टर म्याच चाहिँ हामी सानो समीक्षा मिटिङ बसेका थियौँ। त्यसमा अब हामीले गरेको कमी कमजोरीहरूलाई चाहिँ करेक्सन गर्नुपर्छ र उहाँहरूको यो यो मिस्टेक छ, यसलाई चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ भन्ने खालको एउटा मिटिङ बसेका थियौँ। त्यही अनुसार आज हिजोको भन्दा अलिकति हाम्रो हिजो रिसिभिङमा चाहिँ अलिकति विक देखिरहेको थियो, त्यो रिसिभिङ चाहिँ अलिकति आज राम्रो हुँदाखेरि चाहिँ हामीलाई अलिक सहज भयो भन्नु।
जस्तै हिजो त हेर्ने हो भने दुई सेट नै तपाईँले गुमाइसक्नु भएको थियो होइन, र आज त सोझो सेटमा तपाईँले जित्नुभयो। तपाईँले के सोच्नु भएको, हिजो गुम्दै गर्दा चाहिँ आज पनि गुम्छ कि भन्ने त एउटा मनोबल थियो कि थिएन मनमा चाहिँ?
यस्तो छ, अब हामीले गेम जिताएर भन्दा पनि हाम्रो बेस्ट दिनुपर्छ, हामीले चाहिँ हाम्रो टिम सेट गर्नुपर्छ भन्ने सोचमा खेलिरहेका थियौँ र हिजोको भन्दा चाहिँ आज अलिकति सेटिङ पनि अलिकति राम्रो भयो भन्नुपर्छ।
जस्तै विदेशी टिमहरू आउनुभएको छ, विदेशी खेलाडीहरू आउनुभएको छ होइन, कुन कुन देशको खेलाडीहरू समावेश गर्नुभएको छ अहिले चाहिँ?
हाम्रो अहिले थाइल्यान्डको 3जना प्लेयरहरू हुनुहुन्छ, उहाँहरू फेरि आउटडोर नखेलेको, अहिले यहाँ आउटडोर खेलिराख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि महसुस गर्नुभएको छ उहाँहरूले। त्यो भएर पनि उहाँहरूलाई अलिकति उहाँहरूले जुन सोचेको जस्तो उहाँहरूको गेम थियो त्यो चाहिँ अलिकति खेल्न सक्नु भएको छैन। अब होपफुल्ली अब नेक्स्ट कमिङ डेजमा चाहिँ अझै इम्प्रुभ हुँदै जान्छ जस्तो लाग्छ मलाई, किनभने हिजोको म्याच र आजकोमा पनि अलिक धेरै चेन्जेस आएको छ। होपफुल्ली अब भोलिको म्याचमा अझै राम्रो हुन्छ भन्ने चाहिँ अपेक्षा छ।
टिम कम्बाइनेसन, खेलाडीहरूको त्यो कम्बाइनेसन मिल्नलाई चाहिँ अलिक कठिन भएको हिजो चाहिँ आज चाहिँ अलिक सहज भएको हो।
त्यही हो, हाम्रो टिममा मेन त रिसिभिङ भयो भने टिम कम्बिनेसन मिलाउने, टिमको त्यो कम्बिनेसन गेम खेल्न सहज हुन्छ। हिजो चाहिँ हाम्रो रिसिभिङ नै एकदमै विक देखिरहेको थियो, अब त्यो आज पनि बिचबिचमा कुनै बेलामा एकदमै डाउनै भएको थियो। जस हिजोको भन्दा चाहिँ क्वाइट बेटर चाहिँ आज भएको थियो, त्यसले गर्दा सहज भयो।
त्यो खेल्दै गर्दा चाहिँ हामीले के सिकियो जस्तो लाग्छ विदेशी खेलाडीसँग खेल्दै गर्दा चाहिँ?
यस्तो छ, अहिले अब डेफिनेटली हाम्रो र उनीहरूको गेम चाहिँ डिफ्रेन्स छ, के अरे खेल्दाखेरि उनीहरूले खेल्ने तरिका र हाम्रो खेल्ने तरिका चाहिँ अलिकति डिफ्रेन्स छ। उहाँहरूको हिटिङ एक्सन, अब डिफेन्डिङ हुन्छ नि, धेरै कुराहरू उहाँहरूको बेसिक्स चाहिँ राम्रो हुन्छ। उनीहरू जुनियर प्लेयरहरू हो, त्यही पनि उहाँहरूको बेसिक चाहिँ अलिकति हाम्रोभन्दा चाहिँ बेटर छ। त्यो कुराहरू चाहिँ सिक्न सकिन्छ।
बिचमा तपाईँ चाहिँ विदेशका लागि पनि जानुभयो भलिबल खेल्नका लागि चाहिँ होइन, अस्ट्रेलिया जानुभयो, हङकङ जानुभयो होइन, त्यहाँ तपाईँ भलिबल खेल्नकै जानुभयो कि अथवा केही अरू तपाईँको व्यक्तिगत कामहरू थियो?
त्यस्तो भलिबलकै लागि गएको।
फर्किनु भयो, फेरि जानुहुन्छ कि के छ?
होइन, म त्यो भलिबलकै लागि गएको थिएँ, अब गेम सक्यो अनि रिटर्न भयो।
अहिले चाहिँ नि खेल्नुहुन्छ होइन? हुन्छ, हामी अन्तिममा छौँ। दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ? अरुणा शाहीलाई चाहिँ कहिलेसम्म मैदानमा देख्न सक्नुहुन्छ दर्शकहरूले चाहिँ? यो धेरैको क्वेसन छ, धेरै दर्शकले तपाईँलाई सोधिदिनु है भनेर धेरै कमेन्ट आएको हुन्छ, दर्शकलाई थोरै बताइदिनुहोस् त।
यस्तो छ, म अहिलेसम्म खेल्छु भनेर हुने कुरा होइन, त्यो त म फिजिकल फिट हुन पऱ्यो, नेसनल भन्न त अहिले सक्दैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
यो फरेन प्लेयरहरू थाइल्यान्डबाट आउनु भएको छ होइन, आजको गेममा पनि राम्रो भयो उहाँहरूको, केही कुराहरू सिके जस्तो छ? हुन त धेरै भएको छैन, दुईवटा गेममा मात्रै भयो, एउटै गेममा भयो होइन, केही कुराहरू सिके जस्तो छ उहाँहरूबाट?
उनीहरू चाहिँ अब भित्र मोटिभेट गर्छ होइन, मोटिभेट गरेर खेल्छ, एकअर्कालाई सपोर्ट गरेर खेल्छ, त्यही हो। गेम त अब हाई नै छ, हाम्रोभन्दा माथि नै छ होइन, स्ट्यान्डर्ड गेम नै छ, धेरै कुरा सिक्न पाइयो, त्यही हो।
अब एभरेस्ट वुमेन्स भलिबल लिगमा एउटा च्याम्पियन टिममा खेलिराख्नु भएको थियो, त्यति बेला राम्रो भइरहेको थियो, त्यो बेलाको राम्रो गेम देख्दाखेरि अहिले चाहिँ योभन्दा बेटर गर्नुपर्छ भन्ने केही प्रेसर भएको हो?
अब बेटर गर्नुपर्छ भन्ने त छ, त्यही माथि अब मसँग आफ्नो गेम बेटर बनाउँछु भनेर टाइम नै छैन होइन। अब आफ्टर एसी आफ्नो झन् योभन्दा राम्रो बेटर गेम बनाउँछु भन्ने आशा।
मिनाको जुन गेम छ, पहिला खेलिरहेको गेमहरू अहिले देखिरहेको छैन हिजो र आज विशेष गरेर होइन, केही कमी कमजोरी के भइरहेको छ, आफूले सुधार गर्नुपर्ने के छ जस्तो लाग्छ?
सुधार चाहिँ मेन त डिफेन्स होइन, अनि डिफेन्स चाहिँ अलिक सुधार गर्नुपर्छ जस्तो लाग्छ। डिफेन्स हुँदैन कारणले नि हुनसक्छ होइन। अब को कस्तो खेल्छ भन्ने पनि हामीलाई थाहा थिएन। अनि हिजोको गेमबाट चाहिँ हामीले होटलमा गएर पोजिसन चेन्ज गरेपछि आजदेखि कम्फर्टेबल भयो खेल्न।
के थियो टिमको माइन्डसेट, के थियो हिजो दुईवटा सेट हारिसकेपछि फेरि एउटा सेट जित्यो होइन, के भएको थियो कुराकानी, के भएको थियो आज कसरी आउने गेममा भन्ने कुरा के भएको थियो?
हामी हिजो हारिसक्यो, अब कम्बिनेसन मिलेन भनौँ न, सबभन्दा धेरै त हाम्रो कम्बिनेसन नै मिल्न सकेको थिएन।